अहिले some people are beefing with Sushant KC because of Durgesh Thapa.
Durgesh थापालाई चाहिँ के हेपेको हो क्या सुशान्त केसीले?
There is this song by Durgesh Thapa जुन चाहिँ अहिले सोसियल मिडियामा इन्सेनली भाइरल भइरहेछ र एक्चुली उनले यो सङ कन्सर्टमा पर्फर्म गरेको क्लिपहरू झन् भाइरल भइरहेछ क्या। र पब्लिकहरूले त्यो कन्सर्टको साउन्ड युज गरेर धेरै भाइरल टिकटक्स पनि बनाइरहेको छ। इनफ्याक्ट एउटा बहिनी त भिडियो बनाउने प्रोसेसमा इन्जर्ड पनि भएछ क्या। अनि युसी रिसेन्टली नै सुशान्त केसीको एउटा ह्युज कन्सर्ट भएको थियो अनि ड्युरिङ the concert उनले दुर्गेश थापाको बारेमा यस्तो भनेको थियो रहेछ।
खै हजुरहरूलाई उफार्न त दुर्गेश थापा नै ल्याउनु पर्ने हो कि के हो? अनि उफ्रिनु पर्यो हामी पनि।
अनि apparently some people took it in a wrong way.
तिमी आफ्नो गीतमा आफै नाचिरहेको छैनौ यार, अनि जनता भित्र उफ्रिन्छ त यार। के कुरा गर्छौ यार? पल्लो गाउँको प्याउलीको छोरी नाचे झैँ लचक र पचक गरेर नाचेछौ। दुर्गेश थापाको गीत सुन, दुर्गेश थापाको हेर त्यहाँ।
तपाईँहरूले उफार्नुको लागि चाहिँ दुर्गेश थापा नै चाहिन्छ कि क्या हो? त चाहिन्छ त, दुर्गेश थापा नै चाहिन्छ हामीहरूलाई उफार्नुको लागि। सुशान्त केसीको त्यस्तो गाना कुन छ र हो त्यस्तो बुरुक बुरुक उफ्रिनुको लागि होइन? कोठामा बसेर सुन्ने खालको मात्रै हो क्या। दुर्गेश थापाको भनेको त बुढोदेखि लिएर बच्चाहरू सबैजना उफ्रेको देखिन्छ। जतिको मुला कलाकारहरू जस्तो चाहिँ होइन क्या Durgesh Thapa. Each and every time, each and every 6 मन्थमा drop गर्छ क्या खतरा खतरा फ्यानको लागि भनेर। एकै दिनमा दुई दुई ठाउँमा आयोजकमा मैले डेटै नहेरिकन उयो गरेछु भनेर हेलीमा गएको हो क्या दुई ठाउँमै सो गर्नुको लागि क्या। भनेपछि कस्तो कस्तो होला त एउटा फ्यानको लागि त्यतिसम्म गर्नु कस्तो सक्छौ तिमीहरू गर्नु? दुर्गेश थापा नै चाहिन्छ कि उफार्न? तिमीहरू उफार न, तिमीहरूको फ्यान आफ्नो होला, सेलिब्रेटी भन्ने खालके नि हुनु पर्यो नि त। दुर्गेश थापा हो सेलिब्रेटीमा कसम। दुई चारवटा गीत हिट हुँदैमा सेलिब्रेटी बनिँदैन क्या। दुर्गेश थापा जस्तो हुनुपर्छ। Each and every drop should be hit.
अनि फेरि सुशान्त केसी हिमसेल्फ उनले एउटा भिडियोमा त कमेन्ट पनि गरेछ, यस्तै गुवाचहरूले हो समाजमा नेगेटिभिटी ल्याएको। I'm a fan of Durgesh Thapa's hype too guys, that's why I took his name. यस्तो इलिटरेट क्लाउड चेसरहरूको कुरा सुन्नु हुन्न रे। अनि फेरि this guy made another TikTok video responding to Sushant KC.
अम्मा यार, यस्तो I was not expecting क्या यस्तो चाहिँ होइन। सेलिब्रेटी नै हो ब्रो त तिमी यार। ब्रो यार तिमी ओभर रिसाए जस्तो लाग्यो क्या होइन। तिमीलाई खुसी बनाउने यस्तो गरिदिन्छु ल। क्या कर दिया मुझे तूने, तुझसे दूर नहीं जाना, ये दिल की आग मुझे तुमसे कुद कुद में जाना। आम्मा, हिन्दी र नेपाली गाएर नि ब्रदर तिमी ग्लोबल जानु खोजेको थियो होला कि, तर 8 मिलियन लाइक मात्रै गयो होइन। तिम्रो ग्लोबल जाने इच्छा पनि पुरा भएन छ ब्रदर। त्यही भएर तिमी मेरोमा आएर कमेन्ट गरेको होला होइन, जतिकोहरू कमेन्टहरू होइन।
Sushant KC obviously जल्दो बल्दो सिङ्गर हो अनि एउटा पब्लिक फिगर नै हो होइन। सो अब यस्तो सानोतिनो कुराहरू त I think पचाएको भए ठिक हुन्थ्यो होइन। हुन्छ नि यसरी त्यो ग्वाच स्वाच भनेर त्यो भन्नु चाहिँ that's uncalled for जस्तो लाग्यो है मलाई। त्यो भन्नु नेसेसरी थिएन। तर फेरि हाम्रो त्यो केटाहरू जसले चाहिँ सुशान्त केसीको बारेमा भिडियो बनायो उनीहरूले पनि फेरि अलिक रङ वेमा लिएछ क्या त्यो। मैले त अब त्यो सुन्ने बित्तिकै हुन्छ नि मैले बुझिसकेको थिएँ कि अब that's a sign of respect होइन, त्यो अब हुन्छ नि एउटा इक्जाम्पल दिएर। तर यार कहिलेकाहीँ अब मान्छेको पोइन्ट अफ भ्यू त्यो पर्सपेक्टिभमै फरक पर्छ यार होइन त। सर्टेन थिङहरूमा हुन्छ नि कसैले अब एउटा कुरालाई अब राम्रो हिसाबमा लिएर हुन्छ भने अब अरू कसैले फेरि त्यही कुरालाई सेम कुरालाई नराम्रो हिसाबमा लिएर हुन्छ होइन। अनि साँच्ची मेरो मेन च्यानल हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू बनाएर हुन्छ। So please check it out है त। So that was it for today guys. You watching 4L Crew channel right now. It's been Pravesh, it's been a pleasure. Take care guys, peace.